सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि तपाईहरुको दिन चाहिँ शुभ रहोस् भन्दै आज नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु सुक्ता भ्लग्सको तर्फबाट। तपाईहरु सबैलाई मेरो भिडियोमा स्वागत छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। आज चाहिँ मैले भिडियो अब सुरु गर्दैछु साथीहरू। अब किचनदेखि यहाँ यतादेखि गरेँ है त। यहाँ चाहिँ कुखुराहरूलाई मैले चाहिँ अब यसरी हरियो काटेको भिडियो त मैले तपाईँहरू सामु राख्दै थिएँ, म चाहिँ यसरी दिन्छु। यिनीहरू चाहिँ बाहिर निकालिसकेको छु। अनि यहाँ माथि चाहिँ अब भित्रकोहरू चाहिँ भित्रै खाँदैछ साथीहरू। अनि भिडियोमा मेरो के कस्तो हुन्छ म तपाईँहरूलाई मेरो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू। म अब अलिअलि गरेर घरभित्रकै भए पनि थोरै थोरै क्लिपहरू बनाएर तपाईँहरूको सामु राख्ने कोसिस नै गर्नेछु। अनि जतिजनाले पनि मेरो भिडियो हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ अब म कता जान्छु के गर्छु त्यो त सबै भिडियोमा अपडेट दिने नै छु, छोटो छोटो भए पनि साथीहरू तपाईँहरू हेर्दै गर्नुहोला है त। साथीहरू म चाहिँ अब आज चाहिँ मासु पकाउन लागेँ। मासु चाहिँ आज चाहिँ सुँगुरको पकाउन आँटेको है साथीहरू। त्यही यहाँ चाहिँ कराही बसाइसकेँ अनि दाल पनि पाकिसक्यो। अब भात बसाइरहेको छु, कराही बसाइसकेको छु। अब मैले चाहिँ आज चाहिँ यो मासु पकाउने। अब आज हामीलाई त एक पिस भए पनि सुँगुरकै मासु मिठो लाग्छ है, फेरि किन हो कोनि अब खाने बानी भएर होला, हामी चाहिँ एकदम सुँगुरको मासु चाहिँ फेभरेट हुन्छ है साथीहरू। साथीहरू मैले चाहिँ बेसार पनि लगाइसकेको छु। अनि म चाहिँ अब पकाउन सुरु गरेँ। अब मेरो किचनको यस्तै हो भिडियो पनि। अब तपाईँहरूलाई पकाएको खाएको मात्रै देखाउने हो नि त नि होइन, अब कहाँको कन्टेन्ट लिएर देखाउने सम्भवै छैन, त्यही हो। अब यस्तै भए पनि तपाईँहरूले मन पराइराख्नु भएको छ, त्यसमै म खुसी छु। अनि अरू अब त्यही हो, साथीभाइ बनाउँदैछु म पनि बिस्तारै बिस्तारै, साथीहरू बनिँदै हुनुहुन्छ। त्यही हो साथीहरू, अब यस्तै हो आजको मेरो तरकारी पनि यस्तै छ। अनि यहाँको मौसम चाहिँ अब पर्ने घरि घाम लाग्ने घरि हावाहुरी चल्ने भइराखेको छ है हाम्रोतिरको मौसम चाहिँ। अनि तपाईँहरूकोतिरको मौसम कस्तो छ? अनि अब कुखुराहरू चाहिँ तल कोही चाहिँ हुलाइसकेको, कोही चाहिँ अब चर्दै नै छ साथीहरू। अनि त्यही हो, म चाहिँ अब कस्तो बनाउँछु त्यो चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है त। साथीहरू म चाहिँ निगुरोको साग पनि पकाउने आँटेको। अनि यो चाहिँ मैले टमाटर चाहिँ एड गर्नलाई काटेको, अनि यो नकाटेको टमाटर चाहिँ मैले यस निगुरोको सागमा लाउनु आँटेको साथीहरू। अब मेरो मासु चाहिँ हेर्नु है, त्यही यसरी अब खरिँदैछ नि त। अनि अब यो रातो भइसकेको छ। अब चाहिँ म प्याजलाई चाहिँ एड गर्छु है त साथीहरू। म चाहिँ अब यसरी नै सुँगुरको मासु चाहिँ पकाइराखेको हुन्छु। अनि अब यो प्याजलाई चाहिँ म चाहिँ मजाले अब यहाँ छोप्छु। अनि अब यताको पनि ग्यासलाई चाहिँ अन गरेर म यताको पनि तरकारी पकाउँछु। अब म यो सबै पकाउनेहरू चाहिँ म देखाउँदै जानेछु है साथीहरू। अनि यहाँ टमाटर अब एड गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो छ, मैले लसुन किच्याएको, लसुन र अदुवा किच्याएको छु। अनि त्यही हो साथीहरू, अब यो चाहिँ म एकछिनमा एड गर्छु है त। साथीहरू मेरो प्याज चाहिँ अब यहाँ चाहिँ रातो रातो खरिएको छ। अब म चाहिँ यहाँ त्यसमा चाहिँ अब मेरो यो चाहिँ लाउँछु है त, टमाटर चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू। म टमाटर चाहिँ यसरी लाएँ। अब म यो टमाटरलाई पनि मजाले म चाहिँ यही मासुले चाहिँ अब यसरी र म यसरी र यसरी छोपिदिन्छु। अनि अब यो मासुलाई यसरी छोपेपछि चाहिँ म छोपिएन रहेछ हौ मासु। अनि अब यसरी छोपेँ नि त साथीहरू। अनि म चाहिँ अब यहाँ अघि पिसेको मेरो लसुन अदुवाहरू पनि यहाँ म चाहिँ एड गर्छु। अनि यस्तो गर्छु। अब यता पनि कराही खारिएको छ, यता चाहिँ म चाहिँ अब लसुन मात्रै पड्काउँछु है साथीहरू, केही सादा पकाउने अनि एकछिनमा टमाटर काटेर हाल्ने, त्यही हो साथीहरू। अब यो लसुन चाहिँ अब फाइनल्ली डढिसकेको छ। अब चाहिँ म मेरो साग लाएँ साथीहरू। अब यसरी नै मैले चाहिँ पकाउन लागिरहेको छु। आज निगुरोको साग र सुँगुरको मासु चाहिँ म पकाउन लागेको है साथीहरू। अब यसलाई पनि यसरी मजाले म चाहिँ चलाउँछु। अब यो दुईटालाई चाहिँ म मजाले छोर्पिटीले वाला छु। अनि त्यही हो साथीहरू, अब यो टमाटर काटेर यहाँ चाहिँ हाल्छु है त। ए आजको मेरो तरकारीहरू एकैसाथमा चाहिँ यस्तो छ है त साथीहरू। मेरो चाहिँ अब यो निगुरो चाहिँ पाकिसक्यो। अनि यतै मासु पनि यसरी हुँदैछ। अब यो चाहिँ ग्रेभीमा चाहिँ अलिअलि नानीहरूलाई राखिदिनु पर्यो। अब उनीहरू चाहिँ ग्रेभी मन पराउँछ नि त, मासु त अब त्यही हो, एक पिसतिर खाने हो अनि ग्रेभी नै मात्रै खाने हो नि त मेरो छोराछोरीले चाहिँ। त्यही भएर म चाहिँ ग्रेभी पनि राखिदिनु पर्यो। अनि यस्तो भइसकेको छ मेरो मासु चाहिँ फाइनल्ली। अनि यहाँको मेरो साग चाहिँ पाकिसक्यो, यसरी यस्तो भइसक्यो। अब चाहिँ मेरो यो पाक्नु आँट्यो। अब एकछिन पकाउँछु अनि चाहिँ यसलाई पनि बन्द गर्छु म। बन्द पाकिसकेको पनि म तपाईँहरूलाई भिडियो देखाउने नै छु। ए साथीहरू, मेरो चाहिँ मासु पाकिसक्यो। अब यो चाहिँ म चाहिँ पकाइसकेँ। अब यो चाहिँ ग्रेभी खाने भनेर मैले चाहिँ अब अलिअलि ग्रेभी पनि राखिदिएको छु मेरो छोराछोरीहरूले लाई, त्यही नै हो। अब मासु पकाएको नै भिडियो चाहिँ बनाउँदैछु है त। के पकाउने के गर्ने भन्ने नै थाहा हुँदैन कि यो घरैभित्र बस्नेको चाहिँ कन्टेन्ट पनि यस्तै आउँछ है साथीहरू। सुन
हेलो गाइस, आज चाहिँ हामी मलाई चारो किन्नु ल,
कहाँ रे, के को चारो?
चारो किन्न कुखुराको चारो।
कुखुराको चारो। कुखुरा चाहिँ को पाल्ने रहर गर्छ हौ? कुखुरा पाल्ने रहर गर्ने चाहिँ यता छ है। त्यही भएर अब चारो त किन्नु पर्यो होइन।
हजुर,
अनि शीतल पनि छ आज त, पानी पनि परेको छैन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, हावा चल्दैछ। अनि
हामी
जान्छ त्यसरी जान्छ अरे चारो किन्नु, त्यो पनि हिँडेको हामी चाहिँ चारो किन्नुलाई कुखुराको किन्नु पऱ्यो परेन चारो।
पर
सामुको कुखुराले वाक्क दिक्क प्याक्क बनाएको छ के म होइन। अन्डा खाने पनि सामु नै हो, मैले त त्यही गु मात्रै हो सोहोर्ने।
तपाईँ पनि त
चारोवाली जाँदैछ, उसको पछाडि हात बाँधेर उसको कुखुरालाई चारो लिनु। यहाँ
हामी यस्तो हेर्दा सब भन्छ नि।
मकै कति राम्रो भएको छ। मकै त किरा लागेर यस्तै छ पारा। आमा छोरी भात पकाएर हिँडेको। अब इभिनिङ वाक नगएको नि कति भयो है नानी? इभिनिङ वाक नगएको कति भयो है?
मेरो पेटी यत्रो छ नि त, यत्रो छ भने
जान आमा छोरी जान्थ्यौँ, त्यो पनि अब त्यत्तिकै बिर्सिसक्यौँ। त्यही हो। हामी त फर्क्यौँ चारो लिएर, यसरी मादल मादल चारो बोकेर फर्केको है। एउटा चाहिँ नाच्दै हिँड्नु मात्रै जानेको छ है। त्यही हो, नाच्दै यसरी मेरो साथी जहाँ जाँदा पनि चारो बोकेर हिँडेको। त्यही हो। आज त पानी पर्छ होला हौ, गर्मी भयो अहिले त। फाइनली साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ। अब आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि तपाईँहरूले भिडियो हेरेर मलाई साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि सचेत रहनुहोला। अहिले चाहिँ हावाहुरी एकदमै बढी आउने भएको छ। एक्कासी हावाहुरी पनि अब थाहा नै नपाई आउँछ नि त। अब एकछिनमा घाम लाग्दै गर्छ, एकछिनमै हावाहुरी आउँछ। त्यही भएर सबैले आफ्नो झ्याल ढोकाको ख्याल गर्नुहोला।
भन्दै म चाहिँ आजको भिडियो चाहिँ बाई बाई, अर्को भिडियोसम्मको लागि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म चाहिँ bye bye for watching guys.